सो साथीहरू, अहिले म सल्यान खलङ्गामा छु। हाम्रो यहाँ दाईहरू आज यहाँ भेट भएको छ। अध्यक्षजी हुनुहुन्छ सानी खालको त्यो विद्यालय व्यवस्थापन समितिको। यसै गरी हाम्रो सर हुनुहुन्छ, हाम्रो जितेन्द्र कुमार
जितेन्द्र कुमार मण्डल।
खै त अङ्कल कता हो त?
बोला चार पाँचजना गयो भने आउनु परेन, आत्तिनु परेन।
अहिलेबाट होइन बस्यो।
के हुइको चारवटा कुरो गर्न लाग्यो नि, दुईवटा कुरो गरेर।
चारवटा कुरा होला, अर्को मान्छे आएको आएको पठाउनु पऱ्यो।
तिमी एक्लै हो पानी खाने?
जाने तयारी भइगयो?
हजुर शर्मा, त्यो बोतल पुर्याइदिएको अर्को अर्को तिमीहरू हुँदै तिमीहरू
तिम्रो पुर्याइदियो पुर्याइदियो।
ऊ यो नानीको पनि हात भाँचेर आएको नि।
कुराकानी गर्नु सक्दैन।
त्यो नानीकोबाट सुरु गर्ने के गर्ने?
गर्ने उहाँ पहिला आउँछ
त्यताभन्दा पहिला यहाँ सरहरूलाई पठाइदिनु गऱ्यो।
उहाँहरूकोलाई त पठाइयो।
नै, अब भोलिदेखि केटाकेटी
भोलिदेखि आउनु।
के के इभेन्ट छ र यहाँ?
नै, यहाँ राष्ट्रपति रनिङ सिद्ध छ।
ए ए
16 र 17।
सर कुन स्कुल?
लक्ष्मी मावि सानीखाल, 13 नम्बर वडा।
ए सानीखाल। हजुर चाहिँ अध्यक्ष?
विवेश अध्यक्ष।
ए हजुर सर, उहाँ अध्यक्ष।
यो
अध्यक्षज्यूको घर पनि त्यही पऱ्यो?
त्यही।
हजुर दाइ नमस्कार।
4 नम्बर वडा पर्छ साथीको।
हिजो काम बन्यो कि बनेन नगरमा भनेर हजुरलाई सोधे
तल्लो सल्यानचोर। माथिल्लो सल्यानचोर पनि छ, तल्लो सल्यानचोरमा।
हामी डाँडा गाउँ छौँ।
सरले कति समय भयो त्यहाँ काम गर्नु?
35 वर्ष त्यही विद्यालयमा।
35 वर्ष।
हामी खलङ्गा।
अब 19 महिना बाँकी छ।
अब 19 महिना छ।
कहाँ आउने कामै सिद्धिएन दाइ।
हर्नाभन्दा राम्रो त हो क्या।
तपाईँ के साइन्स पढाउनुहुन्छ क्या?
हजुर हजुर हजुर।
घर कहाँ तपाईँ?
ल हुन्छ हुन्छ हुन्छ।
ए सिरा हो।
उहाँहरूको सर आउने अरू हाम्रा सर पनि सिराका धेरै हुनुहुन्थ्यो। अब
नन्दकुमार
नन्दकुमार।
हाम्रै विद्यालयमा मात्रै 5 जना हुनुहुन्थ्यो। सबै मावि थाम्ने सरहरू उहीँ हो।
हजुर चाहिँ अध्यक्ष भएको कति भयो त?
दुई कार्यकाल खानुभयो।
मैले हजुर अगाडि पनि थिएँ।
स्कुलको गतिविधिहरू सबै ठिकै छ, राम्रो छ, के छ?
स्कुलको अब आर्थिकको छैन, अब पहिले अब राम्रै थियो, पहिले पहिले अलिकति समय परिस्थितिले पनि त्यस्तै गराएको थियो।
भौतिक पूर्वाधारमा त धेरै पछाडि छ त्यो विद्यालय।
अब सुरुका कुरा गरिबक्सिन्छ भने मैले पहिलो कार्यकाल छोड्ने बेलामा 28 लाखको गरेर
हजुर हजुर सरकार
छोडे पछि अब कारणवश अब परिस्थितिले के के गर्दा गर्दै त्यत्तिकै हुँदै गयो। फेरि अहिले आएको, अहिले त जम्मै गर्न सकिन्न, अब भवन पर्छ, घाटा लाग्छ। अहिले भर्खर तल विद्यार्थी बिरामी छ 12 को भन्ने फोन आएको छ तलबाट, यो के गर हो कि के हो, यता गरे हुन्न उता गरे हुन्न, त्यस्तै छ। अरू विद्यार्थी सङ्ख्या त घट्दो क्रम सबै ठाउँमा यस्तै छ। अहिले विद्यार्थी सङ्ख्या पनि एकदम न्यून छ। सरकारको नीति त्यति बेला के गरिदियो भने
एक पटकको हेर्नुहोस्, त्यही विद्यालय हो, म त्यहीँ छु अहिलेसम्म। शिशु पनि थिएन, 11 12 पनि थिएन, 780 जना शुद्ध 1 देखि 10 सम्म 780 जना विद्यार्थी।
ए
त्यत्रो विद्यार्थी भन्थ्यो। अहिले
125 जना कुनै क्लासमा, कुनैमा 115 जना, कुनैमा 90 95 जना, त्यसरी विद्यार्थी।
सरकारको लक्ष्य पनि जति बेला प्रति वडा प्रति विद्यालय भन्ने योजना ल्यायो नि पहिले, त्यसले बिगार्यो। नजिकै नजिकै विद्यालयहरू छन्। अर्को कुरा यो हाम्रो बसाइसराई
माइग्रेसनले पनि होइन, बसाइसराईले पनि
के अरे विदेश लोग्ने उहाँ गएपछि केटाकेटी चेपे श्रीनगर आयो, तुलसीपुर गयो, पैसा कमाउला र अलि धेरै सम्पत्ति गरौँला भन्ने त छैन। अब त्यो स्थिति छ, त्यो भन्ने हो भने फेरि त्यो पिर मान्छन्, त्यो भन्नु पनि छैन।
तर यसो होइन, अब हजुरहरूले पनि अनुभव गर्नुभयो होला, सामुदायिक विद्यालयमा अध्ययन गर्ने नै अगाडि जुनसुकै पदमा जागिर खाएका छन्, हो कि होइन? ल भन्नुहोस्, होइन?
होइन, बोर्डिङमा पढेका विदेश गएका छन्, इङ्ग्लिस राम्रो हुन्छ होला मान्छु है, तर जागिर खानेमा चाहिँ सामुदायिक विद्यालयमा अध्ययन गर्ने नै ऊ गरेका छन्, उपलब्धि हासिल।
सर त्यो स्कुलमा आउनुभयो, त्यही स्कुलबाट रिटायर हुने बेला भयो।
हजुर,
मलाई पढाउने पनि पहिला सिराहातिरको सरहरू हुनुहुन्थ्यो, गङ्गा सर, त्यो
गङ्गा प्रसाद यादव, हजुर हजुर हजुर, नन्दकिशोर यादव,
नन्दकिशोर त्यो के अरे, त्यसपछि अनि अहिले अर्को के अरे हाम्रो यादव सरहरू हुनुहुन्थ्यो नि हामी कहाँ पनि फारो सरमै।
हजुर हजुर, नन्दकिशोर र होइन गङ्गाराम प्रसाद यादव त हुनुहुन्थ्यो। अरू
मैले पढेको पनि फारो सरमै हो।
अनि हजुरको घर?
ए म त मलाई त चिन्नु भएन होला नि।
चिनेन चिनेन।
ए म ऊ क्या यही पल्लोघर त हो, गणेश चन्द।
सभापतिको छोरा गणेश चन्दको छोरा
सुरेश भन्ने हजुर हुनुहुन्छ?
हजुर मै हो।
ए हजुर हजुर, उस्तै उस्तै अघि त सभापतिको जस्तै अनुहार त मानेको थिएँ, अलि यस्तो अलि बढी देखेर यो हुनुहुन्न होला कि भन्ने। नै चिन्छु सभापतिज्यूलाई चिन्छु, उहाँसँग सँगसोबत पनि गरेँ हो।
ठिकै। म हिजो बेलुका आएको सर, थकाइ लागेको छ, काठमाडौँदेखि आएको हिजो। अब यो अलिअलि काम छ। अनि
ठिक छ। अहिले कहाँ भइबक्सिन्छ हजुर?
मेरो त महिनामा हजुरको 10-12 दिन जिल्लामा काम गर्छु, 10-12 दिन जति उता काठमाडौँमा हुन्छु, आउने जाने चलिरहन्छ। फ्यामिली चाहिँ उता काठमाडौँमा छ मेरो।
नै नै, अरे विद्यालयमा हुनुहुन्न थियो अघि हजुर?
बुवा नै म विद्यालयमा त मेरो दाइ बित्नुभयो, अनि मेरो दाइ पढाउने, भाइ पनि पढाउने उसमै छ।
दाई? हजुर, त्यो पनि सुने।
म चाहिँ पेसाले
ए
पूर्णबहादुर चन्द सायद नि।
को,
उहाँको
मेरो दाइ नरेश चन्द बित्नुभयो नि, नरेश सर।
ए हजुर, नरेश चन्द, नरेश चन्दलाई ल चिन्छु।
म उहाँको भाइ, म माइलो, अनि कान्छो भाइ नेपालमा बस्छ। अनि अहिले चाहिँ म हजुरको अलिकति सामाजिक रूपमा जोडिएको छु क्या, यो 1 नम्बर क्षेत्रको त्यो
क्षेत्रीय सभापति, एक नम्बरको क्षेत्रीय सभापति सुरेश चन्द, दुई नम्बरको सुरेश चन्द, सुरेश।
ए सुने, त्यो पनि सुनेको थिएँ। ठिक छ। म सभापतिज्यूसँग त अलि अघिदेखि कुराकानी हुने, बस्ने उठ्ने सबै कुराकानी पनि
नै ठिक छ सर। म यो हजुरको त्यही 53-54 सालतिर जतिखेर भयो नि यहाँ लडाइँ झगडा, त्यतिखेर बुवासँग अब यो विस्थापित जस्तै भयो।
हजुर हजुर
त्यतिखेर 10 वर्ष उता बस्छु, बसेपछि उतै अब जहाँ बस्यो त्यहीँ हजुरको बस्दा बस्दै बस्दा बस्दै अनि म पनि हजुरको शिक्षा क्षेत्रमा पनि जोडिया भएर मलाई चासो लागेर सरहरूसँग
हजुर।
हजुर
अहिले सभापतिज्यू कतातिर?
यहीँ बस्छु। पेसाले म पनि हजुरको चाहिँ खास पेसा मेरो कलाकारिता हो।
हजुर
अनि टिचर्सहरूलाई पनि अहिले तालिम दिन्छु सर, त्यो कक्षामा कसरी पढाउने, जुन तपाईँले भन्नुभयो नि सङ्ख्या घट्यो के भयो के भयो भन्ने, अहिले चाहिँ हजुरको मैले एउटा ऊ बनाएको छु क्या, के अरे जस्तो तपाईँले गएर किताब लिनुहुन्छ, पढाउनुहुन्छ, होमवर्क गराउनुहुन्छ होइन,
हजुर
हजुर हजुर हजुर हजुर,
त्यही गर्नुहुन्छ नि त। तर म चाहिँ अहिले के गर्छु भन्नुहुन्छ भने त्यही चिजलाई त्यही समयभित्र नाटकमा डाइभर्ट गरेर पढाउने, हजुरको त्यो सिकाउँछु म चाहिँ स्कुलहरूमा शिक्षकहरूलाई पनि तालिम दिन्छु।
अभिनय विधिबाट। हजुर हजुर
अनि सल्यानमा पनि अलिअलि स्कुलहरूमा चाहिँ काम गरेँ। यता 1 नम्बर क्षेत्रतिर अब जिम्मेवारीको हिसाबले 1 नम्बर क्षेत्र भएको हुनाले म 2 नम्बरमा खासै त्यति जोडिएको छैन।
हजुर हजुर
तर बच्चाहरूसँग काम गर्न अनि शिक्षा क्षेत्रको कुरा गर्दा त्यो काम गर्न 20औँ वर्ष भइसक्यो, अनि त्यो रमाइलो लाग्छ। अनि सरहरूले यहाँ स्कुलको कुरा गरे हुनाले एकछिन यसो जोडिदिउँ भनेको, कहिलेकाहीँ अनुकूल भयो भने जोडिउँला
हजुर हजुर हजुर,
होइन, ठिक छ
स्कुलतिर।
हुन्छ हुन्छ हुन्छ।
ठिक छ, हुन्छ। यही ठाउँमा छ भने यही जिल्लावासी होइन, यो चाहिँ म बसौँला। अब मान्छेलाई त अचम्म लाग्छ। मैले कुरा गरेँ कि रोमर्च शाहकोसँग पनि अलिकता भेट गरेको कुरा गर्दाखेरि उनले नरेश आएको थियो त, उनले अलिकता के साँच्चै हो र हाम्रो हजुरबासँग भएको कुरा उहाँसँग त उहाँ जस्ता त लाखौँ भए होलान्, तर म उहाँलाई चिन्छु। तपाईँहरूको घर नेपालगञ्ज छ कि छैन? छ। अनि कुरा कसरी मैले थाहा पाएँ त नेपालगञ्जै गएँ, नेपालगञ्ज गएर भेटेको छु, कुराकानी छ, यस्तो हो उसो हो भन्ने गर्थेँ। अब सभापतिज्यू उहाँ सभापति हुने बेला सानीखालै पुग्नु भएको थियो होइन, मैले बाटोको विषयमा मागेको थिएँ, जवाफ सवाल पनि गरेँ उहाँसँग यो विषयमा, त्यस्तो जवाफ सवाल नै यही विषयमा गरेँ होइन।
नै बुझेँ बुझेँ, नै स्वाभाविक भइहाल्यो नि।
अघिदेखि अघि पञ्चायतीमा पनि उहाँलाई चिन्थेँ, उहाँ एउटा अलिकता अड्डिने खालको मान्छे हो के, होइन, त्यसैले कसैसँग लड्ने भेट्ने मान्छे पनि विवादले क्या, विवादले हो यो होइन त्यो हो भन्ने मान्छे।
त्यस्तो अवस्था हुन्थ्यो। त्यसैले ठिक छ, आज भेट हुने अवसर मिल्यो, राम्रो होस्।
सुनौलो अवसर भयो।
हामी जो
ठिक छ सर, हजुरलाई शुभकामना छ। शिक्षामा जुन मेहनत गर्नुभएको छ अझै गर्नुहोस्। जस्तो भोलिका दिनमा म पनि सानीखाल त म पनि पुगेको छु, अर्कै त्यो अब अर्कै क्याम्पेनको क्रममा गइयो, फेरि पनि हजुरको चाहिँ हजुरको त्यो आउँदा जोडिउँला, फेरि
हजुर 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 हजुर
हजुर हजुर,
भेटौँला, काम गरौँला, केही छैन।
ठिक छ। यस्ता राम्रा राम्रा कुरा ल्याएर सहरी भयो भने हामी पनि समर्थन, राम्रो कामको लागि त समर्थन गर्न सिक्नु पर्यो त मानवीय नेपाल।
हो, डेफिनेटली। मेरो सबभन्दा दुर्भाग्य के भयो भने हजुरको अब त्यतिखेर बाहिर गइयो, अब पारिवारिक बसाइ चाहिँ काठमाडौँ छ, अनि अब बच्चा परिवार उता भएपछि उता पनि जानु पऱ्यो, यता पनि आउनु पऱ्यो, अनि हप्ता महिनामा त्यही हजुरको हप्ता 10 दिन आयो, अनि
हजुर
अप डाउन अप डाउन गर्दा गर्दै
क्षेत्रतिर काम गऱ्यो, फेरि गयो टाइपको भएर पनि धेरै फोकस गर्न पाएको छैन। यतैतिर बस्ने भए त म त धेरै सहयोग गर्न सक्थेँ।
यहाँ प्रधानजी हजुरको माउली बाजे होइन?
हजुर हजुर हजुर, ईश्वरी हमालहरू उहाँहरू मेरो माउली खलक त्यही त हो।
के अरे दाङ हुनुहुन्छ उहाँहरू, यहाँ दाइ हुनुहुन्छ कि उहाँ दाइ हुनुहुन्छ? के अरे हरिप्रसाद
हरि भन्ने चाहिँ मेरो जीव चाहिँ। हजुर, उहाँ
उहाँ हुनुहुन्छ। हाम्रो दाङ नजिकै थियो, मलाई अति राम्रो मान्नुहुन्थ्यो कि यहाँ भन्ने, त्यसो राम्रो गर्नुहुन्थ्यो। अस्ति गएको बेला पूर्णजीसँग पनि भेटघाट गरेर आएँ।
ए पूर्ण हमाल उहाँ त मेरो मामा नै हो।
हजुर चिन्नुहुन्छ सबै कुराकानी।
ए हो, अहिले त बिरामी पनि भइसक्यो।
बिरामी हुनुहुन्छ भन्न सुने अप्ठ्यारो लाग्यो। उहाँ गएपछि कहिले आयो, के छ कसो छ भन्ने सबै। हामी वाल्न पाल्नपट्टि बस्ने।
ए ए तपाईँको दाङ त्यहीँ हो?
हजुर त्यही हो, अहिले काका बस्नुहुन्छ। त्यस कारण म पहिले बसेको हुँदा मलाई राम्रो चिन्नुहुन्छ सबै कुराकानी त्यहाँ जाने सबै।
ए गुड गुड गुड।
अब यसरी
मेरो त ससुराली पनि त्यही त्यही पूर्ण उहाँकै छोरी त मैले बिहे
ए एउटा उता
हो।
हो।
अनि त्यहाँ दिदीहरू हुनुहुन्थ्यो के अरे दुई बहिनी।
ठुलो ठुलो मुवा बित्छ, अनि माइली मुवा होइसिन्छ, त्यसो मामा बुढाबुढी अब त्यही।
मैले बिरामी हुनुहुन्छ भन्ने कुरा सुने, दुःख लाग्यो बिचरा। यति बेला जान पाएको छैन, गएको बेला अब त्यहाँ भेट गरेर
कति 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 उमेरको हुनुहुन्छ?
उमेर त धेरै छैन सर, 65 नै 65, अब 65 70।
त्यहाँ पूर्ण दाइको त्यस्तै होला।
65 क्रस गर्नुभएछ नि।
65, उहाँ चाहिँ 10 सालको 70 जति पुग्छ होला अब,
हजुर हजुर राम्रै हुनुहुन्थ्यो।
10 सालको।
ट्याक्क गएको बेला त्यहाँ भेटघाट हुने आउने यताउति गर्नुहुन्थ्यो। मैले सुने बिरामी हुनुहुन्छ। मैले भने के छ दाङतिर भने, अस्ति दाङबाट आएको के त अरू ठिकै छ, जुम्माल बिरामी हुनुहुन्छ भन्ने कुरा सुने दुःख लाग्यो।
ठिक छ।
आफ्नो छरछिमेकी।
म पनि हिजो बेलुका आएको छु र भोलि हाम्रो बैठक, पर्सि बैठक छ एउटा, त्यसपछि चाहिँ अनि गाउँतिर जानुपर्छ। अनि ठिकै छ।
ठिक छ, हुन्छ, हामी लाग्छौँ, ल बसौँ ल।
ल सर, ल हस् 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 हस्, ल है त, बाई बाई, ल हस् हस्।
हस्।